नमस्कार, समसामायिक अपडेटको अर्को एउटा अङ्कमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। लैङ्गिक हिंसामा परेका महिला र किशोरीहरूलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना सूर्यविनायक 8 भक्तपुरमा गरिने भएको छ। भक्तपुरको गुन्डुमा बनाइने पुनर्स्थापना केन्द्रभित्र आवाससहितको भवन, अस्पताल, कर्मचारी आवास, तालिम हल, सुरक्षा गार्ड क्वार्टर, पुस्तकालय, मनोरञ्जन कक्ष र भान्साघर समेत हुने गरी संरचना निर्माण गरिने भएको छ। अगाडि हेरौँ। सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको छ? तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 19मा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अपरेसन फ्रेमवर्कमा नेपाल र चीनबीच हस्ताक्षर भएको छ। यो सँगै नेपालमा BRI अन्तर्गतका परियोजनाको ढाँचामा कार्यान्वयन गर्न बाटो खुल्ला भएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु कहिले भएको छ? सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु कहिले भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 माघ 11 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेक थ्रु गरिएको हो। सुरुङको लम्बाइ 1126 मिटर रहेको छ। अगाडि हेरौँ। चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनी चिनिन्छ? चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनी चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मेकमोहन लाइन। सन् 1914मा निर्धारण गरिएको 550 माइल लामो यो सीमारेखालाई चीनले अस्वीकार गर्दै आएको छ। नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको? नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1955 अगस्त 1मा। नेक्स्टमा हेरौँ। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो भनेको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ सन् 1975मा। अगाडि हेरौँ। दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो भनेको छ। साथीहरू, तपाईँको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 चैत्र 23देखि 30सम्म कर्णाली प्रदेशमा। अगाडि हेरौँ। मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 10 गते। बेबी बुम केसँग सम्बन्धित छ भनिएको छ। बेबी बुम केसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ अत्याधिक बालबालिकाको जन्म। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ भनेको छ। तपाईँको सही उत्तर हुन्छ बर्लिन, जर्मनमा। अगाडि हेरौँ। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ च्यानडाँडा, Terhathum. Asia Pacific Economic Cooperation 2024 सम्पन्न भएको छ। 15देखि 16 नोभेम्बर 2024मा सम्पन्न भएको छ। आयोजक देश रहेको छ पेरु। दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको ड्रिलिङ कार्य कहिले सम्पन्न भएको छ? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 पुस 17 गतेमा सम्पन्न भएको छ भने 2081 वैशाखमा सुरु भएको थियो। हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।